नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि पनि उपस्थित भइसकेका छौँ र आज दिनभरि लगानीकर्ता साथीहरूलाई अलिकति डर पनि दियो मार्केटले। इन्ट्राडेमा निकै डाउनफल पनि आयो मार्केट, लगभग तपाईले हेर्नुहुन्छ भने 2625 को जोनसम्म पनि आएको थियो र लास्टमा हेर्नुहुन्छ भने सबै तलको सप्लाईलाई खाएर बुल अर्थात् मार्केट अगाडि बढेको छ र 2661 मा आएर क्लोजिङ दिएको छ। अब यसले मार्केटलाई अलिकति मेच्योर हुँदै गएको अवस्था सिर्जना गरेको छ, देखिएको छ। अब यो बेलामा कस्तो गर्ने? पक्कै पनि आज लगानीकर्ता धेरै कतिपय साथीहरू पेनिक पनि भएको थिए होला हैन। र रेगुलर हामीसँग हाम्रो भिडियोहरू हेर्ने साथीहरूलाई हामी हिजो पनि स्ट्राटेजी बताएका थियौँ, के गर्दा राम्रो हुन्छ, कतिसम्मको घटाइलाई हामी वेट गर्ने भन्ने कुराहरू बताएका थियौँ। तपाईहरुले पनि रेगुलर भिडियो हेर्नु भने त्यो कुराहरू थाहा हुन सक्छ। र आज इन्ट्राडेमा निकै नै तल्लो रेन्जसम्म मार्केट आयो र कतिपय लगानीकर्ता साथीहरू पेनिक भएर पनि बेचे र लास्टमा मार्केटले सबैलाई रिकभर गरेर माथि आएको छ। अब यसको बारेमा हामी डिटेलमा एनालाइसिस गर्दैछौँ। अब हाम्रो स्ट्राटेजी के बनाउने त्यसको बारेमा पनि हामी कुराहरू गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला र लास्टमा तपाईहरुले हिजोको दिनमा धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, त्यो कमेन्टको पनि म रिप्लाई दिने नै छु। तपाईहरुको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला। र आज नेप्से इन्डेक्स हेर्नुहुन्छ भने अन्तिममा 2661 मा आएर क्लोजिङ दिएको छ र 8 अङ्कको वृद्धिसहित मार्केट बढेर हरियोमा क्लोजिङ दिएको छ। आज ओपनिङ भए पछाडि बिस्तारै मार्केट डाउनफल आयो, घटेर तल्लो रेन्जसम्म आयो र दिनभरि जसो तल्लो रेन्जमै साइडवेज खेल्यो, यही 2625-30 को रेन्जमा साइडवेज खेल्यो र त्यस पछाडि लगभग 2-2:30 बजे पछाडिबाट मार्केटले अपट्रेन्डको यात्रा समात्यो र मार्केट 8 अङ्कको वृद्धिसहित मार्केटले क्लोजिङ दिएको छ। र मार्केटले एउटा सकारात्मक सन्देश के दिएको छ भन्दा मार्केटले आफ्नो यात्रातिर अगाडि बढ्दैछ भन्ने कुराहरू यसले देखाएको छ। र आज बढ्ने स्टक अर्थात् टप गेनर स्टकमा हेर्नुहुन्छ भने युएलएससी जुन आइपिओबाट लिस्टेड स्टक हो, केएएचएल यो पनि तपाईको कलङ्गा हाइड्रो पनि यो आइपिओबाट लिस्टेड स्टक, अनि एसएनओआरएल यो पनि नयाँ स्टक हो, स्नो रिभर हैन, अनि एसजीएससी यो पनि तपाईको नयाँ स्टक हो हैन, आइपिओबाट लिस्टेड भएको स्टक, र डिएलबिएस यो चाहिँ एउटा पुरानो कम्पनी धौलागिरी लघुवित्त पनि आज लगभग राम्रो रेन्जमा 13.67% चाहिँ बढ्न सफल भएको छ। र 3-4वटा स्टक त जुन नयाँ स्टकहरू लिस्टेड भएका स्टकहरूले आज सर्किट लाए। र टप लुजरमा हेर्नुहुन्छ भने आज स्टकमा बिजेएचएलमा चाहिँ 9% को गिरावट देखियो, एसएलबिएसएलमा हेर्नुहुन्छ भने 7% को, सिवाइसिएलमा पनि 7% र सिओआरबिएलमा पनि 5% को गिरावट देखियो। र आज सबैभन्दा राम्रो कारोबार हुनेमा एलएसएल चाहिँ कमर्सियल ब्याङ्क हो, जसको 222 मा यसको प्राइस हुँदा धेरै राम्रो एकुमुलेसन सहित यसको टर्नओभर भएको छ। र एउटा डिभेन्चर एनआइसी एसियाको डिभेन्चरमा पनि राम्रो कारोबार देखियो आज। र त्यस पछाडि आरएसएमएल अर्थात् रिलायन्स स्पिनिङ मिल, यसको म्युचुअल फन्डहरूको लकिङ पिरियड पनि खोलेको थियो हैन, र केही सप्लाई पनि दिएको थियो इन्ट्राडेमा, तर पछाडि रिकभरी गरेर 3274 मा आएर यसले क्लोजिङ दिएको छ। अनि त्यस्तै अर्को इडिबिएल यो एभरेस्ट ब्याङ्कको डिभेन्चरमा पनि केही राम्रो कारोबार भएको थियो र त्यस पछाडि नोबेल ब्याङ्कमा पनि आज राम्रो कारोबार देखियो, 541 यसको प्राइसमा राम्रो खालको चामिङ देखियो। दुईवटा कमर्सियल ब्याङ्कले चाहिँ टप टर्नओभरमा आउन सफल भएको देखिन्छ। र ओभरअल नेप्सेको टर्नओभर हेर्नुहुन्छ भने 4.1 बिलियन्सको टर्नओभर आएको छ, 4 अर्बभन्दा माथिको टर्नओभर आएको छ, जुन हिजोको दिनमा भन्दा बढ्यो। हिजो 4 अर्ब पनि अलिकति पुगेको थिएन भने आज 4 अर्ब प्लसको टर्नओभर छ। अझ टर्नओभर राम्रो आउँथ्यो होला, सुरुबाटै मार्केट अलिकति घट्दो क्रममा देखिएको कारणले पनि कतिपय नयाँ किन्ने साथीहरू अलिकति डराएको हुनसक्छ, नत्र चाहिँ अझ राम्रो टर्नओभर आउने सम्भावना आज देखिएको थियो। लगभग 5 अर्ब प्लसको आउँछ कि भन्ने एउटा एक्सपेक्टेसन थियो, लगभग 4 अर्ब प्लसको टर्नओभर आएको छ। दिनभरि घटेर पनि मार्केटमा यत्रो राम्रो टर्नओभर आउनुलाई चाहिँ पक्कै पनि यसलाई सकारात्मक रूपमा हामीले लिन सक्छौँ। र तपाईको सब इन्डेक्समा हेर्नुहुन्छ भने आज सबैभन्दा राम्रो भनेको कमर्सियल ब्याङ्क, मैले लगभग 4-5 दिन यता भनिराखेको छु। अहिले कमर्सियल ब्याङ्कमा केही माहौल चाहिँ पोजिटिभ हुन खोजेको छ र आज मार्केट बढ्नुमा पनि कमर्सियल ब्याङ्कको ठुलो रोल छ। आज कमर्सियल ब्याङ्क 2% को वृद्धि देखिन्छ हैन। अरूमा करेक्सन हुँदा पनि कमर्सियल ब्याङ्कले चाहिँ केही धान्न खोजेको अवस्था चाहिँ देखिन्छ है। र अरू सेक्टरहरूमा सामान्य सामान्य गिरावट देखिएको छ हैन। तर ओभरअलमा हेर्नुहुन्छ भने आज राम्रो भएको सेक्टर माइक्रो फाइनेन्स अनि लाइफ इन्सुरेन्स, फाइनेन्स र सबैभन्दा राम्रो भनेको ब्याङ्किङ इन्डेक्स है। विगतमा तपाईँहरूले रेगुलर हाम्रो भिडियो फलोअप गर्नुभएको छ, हेर्नु भएको छ भने मैले भनेकै थिएँ कमर्सियल ब्याङ्कमा बिस्तारै बिस्तारै एकुमुलेसनको चरणमा देखिएको छ भन्ने कुराहरू गइरहेको थिएँ। अहिले केही कमर्सियल ब्याङ्कहरूमा पक्कै पनि एकुमुलेसन चाहिँ देखिँदै आएको देख्न सकिन्छ है त। अब हामी टेक्निकल पार्टबाटै एनालाइसिस सुरु गरौँ अनि त्यस पछाडि तपाईँहरूको स्टकको पनि एनालाइसिस गरौँला, तपाईँहरूको कमेन्ट्स पनि पढौँला है साथीहरू। र भिडियो चाहिँ अन्तिमसम्म तपाईँहरूले हेर्ने सुन्ने प्रयास गर्नुहोला। जो जो जना साथीहरूले हिजो कमेन्ट्स गर्नुभएको थियो नि, प्रायः जसो धेरैजना साथीहरूले युट्युबमा गरेको कमेन्ट्सको हामी रिप्लाई गर्छौँ। तपाईँहरूले युट्युबबाट कमेन्ट गर्नुहोला, कसैले टिकटक फेसबुकमा पनि कमेन्ट गर्नुहुन्छ, तपाईँहरूले युट्युबबाट गर्नुभएको कमेन्ट्सको सबैजना साथीहरूको रिप्लाई आउँछ है। र आज के भएको थियो त भन्दाखेरि हिजो जसरी एउटा बुलिस माराबुजु क्यान्डल बनाएर लगभग 44 अङ्कले वृद्धि भएको मार्केट आज सामान्य केही घट्नु अथवा मैले हिजो पनि तपाईँहरूलाई भनेको थिएँ 2630 सम्मको घटाइलाई सामान्य रूपमा लिनु होला है, नातिदिनु होला, त्यतिसम्म करेक्सन आएछ भने पनि भन्ने कुराहरू गरेको थिएँ। र आज लगभग त्यही रेन्जसम्म इन्ट्राडेमा, त्योभन्दा थोरै तलसम्म पनि इन्ट्राडेमा आयो र लास्टमा रिकभर गरेर 2661मा आएर क्लोजिङ दिएको छ। एउटा लोवर प्राइसलाई रिजेक्ट गरेको छ, भनेको तलतिर आएको जुन सप्लाई छ सबै बायरहरूले खाएर माथितिर आएको छ भनेपछि यसले एउटा ट्रेन्ड रिभर्सको बलियो सम्भावना चाहिँ देखाएको छ। र टर्नओभरको हिसाबले हेर्नुहुन्छ भने पनि एभरेज टर्नओभरको आसपासमा आएको छ, जुन हिजोको भन्दा आज बढी पनि छ हैन। हो, त्यस कारणले गर्दा बुलमा एउटा पावर अथवा बायरहरूमा एउटा राम्रो पावर चाहिँ देखिन्छ आजको मार्केटमा, जुन कुरा टेक्निकल रूपमा पनि त्यो कुराहरू हामीले देख्न सक्छौँ। अब ओभरअलमा 20, 50 र 200 दिनको मुभिङ एभरेजभन्दा तल छ। हो, अहिले डाउनवार्डको ट्रेन्ड चाहिँ धेरै तल डिप करेक्सन दिइसके पछाडि अब बिस्तारै अब ट्रेन्ड रिभर्सको सङ्केतमा हिजो जुन एउटा प्याटर्न बनाएको थियो, बुलिस इन्गल्फिङ प्याटर्न बनाएको थियो, त्यसलाई चाहिँ आजको क्यान्डलले भ्यालिड गरिदिएको छ। यसलाई इन्भ्यालिड गरेन, भ्यालिड गरिदियो भनेपछि यो पक्कै पोजिटिभ हो। अब हाम्रो पहिलो टार्गेट कतिसम्म राख्न सक्छौँ त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ साथीहरू है। र तपाईँहरूको पनि स्टकको बारेमा केही छ भने कमेन्ट गर्नुहोला। बोलिन्जर ब्यान्डबाट हेर्दा पनि लोवर ब्यान्डमा एउटा प्याटर्न बनायो हैन, बुलिस इन्गल्फिङ प्याटर्न बनायो, त्यसलाई चाहिँ ब्रेक गरेर माथितिर गएको छ हैन, यसले पनि सकारात्मक सङ्केत गरेको छ। अरू इन्डिकेटर जस्तो तपाईँले हेर्नुहुन्छ भने आरएसआईबाट हेर्नुहुन्छ भने पनि लगभग 440मा आएको छ आरएसआई हैन। लगभग अब आरएसआईबाट हामी चाहिँ पोजिटिभ हुन सक्छौँ। बिस्तारै इन्ट्रीको लागि चाहिँ आरएसआईले पोजिटिभ सङ्केत गरिसकेको छ हैन। त्यस्तै म्याक्डीमा पनि हेर्नुहुन्छ भने एमएसिडीले पनि हेर्नुहुन्छ भने अब बिस्तारै बाई सिग्नल दिन्छ कि जस्तो देखिएको छ। अब यहाँबाट तपाईँको हिस्टोग्राम चाहिँ डाइभर्जन छ, यो म्याक्डी लाइन पनि डाइभर्जन भएर अब एउटा बुलिस क्रस ओभर दिन्छ कि जस्तो चाहिँ देखिएको छ है। यसले पनि एउटा सकारात्मक सङ्केत नै दिएको छ। र ओभरअलमा हेर्दा यसरी डाउन ट्रेन्डमा भएको मार्केटमा डाउन ट्रेन्डलाई ब्रेक लगाएर मार्केट चाहिँ अप ट्रेन्डको यात्रातिर चाहिँ इन्डेक्स चाहिँ देखिँदैछ है। र सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गरि नै हाल्छु। त्योभन्दा अगाडि तपाईँहरू पनि हामीसँग अब यो मार्केट बढ्दै जाँदा एउटा चाहिँ यो बेला भनेको के हो त भन्दा सिजनेबल बुलिस जोन पनि हो। तपाईँहरूले विगतको 4-5 वर्षको इतिहासलाई हेर्नुभयो भने असार साउनको महिना भनेको बुलिस महिना हो हैन। मौसममा जसरी हरियाली हुन्छ मार्केटमा पनि हरियाली हुने महिना हो। त्यो कारणले गर्दा र अहिले मार्केट टेक्निकल रूपमा पनि एकदमै डिप करेक्सन दिइसके पछाडि मार्केटले एउटा खालको चाहिँ र्याली, एउटा खालको चाहिँ अपट्रेन्ड दिन खोजेको अवस्था चाहिँ देखिन्छ। र यो बेलामा तपाईँहरू पनि केही कुराहरू सिक्छु, टेक्निकल फन्डामेन्टल र ट्रेडिङ ग्रुपमा पनि जोइन गर्छु भन्ने सोच्दै हुनुहुन्छ भने यो वाट्सएप नम्बर तपाईँले अहिले स्क्रिनमा देख्नुभएको, यसमा तपाईँहरूले कल म्यासेज गरेर डिटेलमा इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ अनलाइन क्लासेसको बारेमा, जुन हाम्रो बेलुका 8 बजे हुन्छ, जहाँ नयाँ साथीहरूको लागि हो यो क्लास है। नयाँ साथीहरू बिल्कुलै नयाँदेखि केही अलिकति ट्रेडिङ गरिराख्नु भएको तर प्रफिट गर्न नसक्नु भएको साथीहरूको लागि यो क्लास हुन्छ। त्यस कारणले गर्दा यो क्लासमा तपाईँहरू जोइन गर्न चाहनुहुन्छ भने यसमा म्यासेज गर्नुहोला। साथै मेरो पर्सनल फेसबुकमा पनि तपाईँहरूले सङ्कल्प ढकालमा तपाईँले यहाँ स्क्रिनमा देखिराख्नु भएको छ, यसमा पनि तपाईँहरूले डाइरेक्टली मलाई फेसबुकमा सर्च गरेर भेटाइहाल्नुहुन्छ। यसमा गएर तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है साथीहरू, यसमा चाहिँ म्यासेज गर्नुहोला। र अब फर्दर हामी एनालाइसिसकै पार्टतिर लागौँ। अब तपाईँहरू रेगुलर हेर्ने साथीहरूलाई थाहै छ, यो मैले पुरानै बनाएको सेटअप हो। सेटअप मैले एकचोटि बनाएको छु, लगभग 10-15 दिनको लागि हाम्रो त्यही सेटअपले काम गर्छ हैन। त्यही सेटअप अनुसार मार्केट कता जान्छ के जान्छ भनेर हामीले एनालाइसिस गरिरहेका हुन्छौँ। अब अहिले हेर्नुहुन्छ भने यो डिमान्ड जोन थियो हाम्रो पहिला बनाएको, यो डिमान्ड जोनबाट मार्केट हिजो फर्कियो र आज पनि रिटेस्ट गर्न आयो यो जोनसम्म र रिटेस्टबाट फेरि फर्केको छ। भनेपछि अबको पहिलाको जुन डिमान्ड जोन थियो नि यसलाई चाहिँ अब रेजिस्टेन्स बनाउँछ। अब केही चाहिँ त्यहाँनिर सप्लाईको रूपमा चाहिँ काम गर्न सक्छ, त्यसले सामान्य सप्लाईको रूपमा चाहिँ काम गर्न सक्छ। यो जोन चाहिँ अब पहिला हाम्रो जसरी डिमान्ड थियो भने यसले चाहिँ सप्लाई जोन अथवा रेजिस्टेन्स जोनको रूपमा काम गर्न सक्छ, जुन हाम्रो लगभग 2670देखि 70-80देखि 2700को रेन्ज चाहिँ केही हाम्रो सामान्य करेक्सनको जोनको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। यहाँबाट बढिसके पछाडि एउटा यहाँबाट र्याली गएर यहाँबाट सामान्य हायर लो बनाएर माथि गयो भने चाहिँ अनि मार्केटले बुलिस यात्रा समात्यो, अब बुलिस ट्रेन्ड चाहिँ समात्यो भनेर हामीले बुझ्नुपर्छ। र अब हाम्रो भोलिको साताको अन्तिम दिन हुनेछ। भोलिको दिनमा लगभग यो रेन्जमा सम्मको हाम्रो पहिलो टार्गेट हुन्छ 2780देखि 2680देखि 2700को रेन्ज चाहिँ हाम्रो पहिलो टार्गेट हुन्छ र त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको हामी 2800को तिरको चाहिँ राख्न सक्छौँ अहिले तत्कालको लागि, रिसेन्टली टार्गेट है। अब अहिले नै हामी 3000 3200 माथि माथि भनेर त्यो चाहिँ गर्दैनौँ, हामी जे जे छ अगाडि आउँदै जान्छ त्यसलाई गर्दै जाने होइन। त्यस कारणले गर्दा नजिकैको टार्गेट बनाउने, त्यस पछाडि त्यसलाई ब्रेक गर्यो भने माथिल्लो बनाउने, त्यसलाई ब्रेक गर्यो भने माथिल्लो, यसरी चाहिँ हामी कन्टिन्युसली अगाडि जान्छौँ है। त्यो कारणले गर्दा अबको हाम्रो टार्गेट भनेको मैले फेरि पनि भने 2680देखि 2700को एरिया चाहिँ हाम्रो अबको लागि सर्ट टर्म टार्गेट चाहिँ हुनेछ र त्यस पछाडि फेरि मार्केटले कस्तो खालको ट्रेन्ड लिन्छ त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ है। र डेली बेसिसमा एकदमै राम्रो सेटअप बनायो। आजको क्यान्डल हेर्नुहुन्छ भने एकदमै राम्रो बाइङ प्रेसर क्यान्डल बनेको छ हैन। लास्ट आवरमा चाहिँ एकदमै राम्रो रिकभर गरेको छ। यसैलाई अलिकति आवरली टाइम फ्रेममा अथवा माइनर टाइम फ्रेममा पनि हेरौँ। आज आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने भोल्युम सहितको एउटा बुलिस क्यान्डल बनेको छ हैन। आवरलीमा चाहिँ के बन्यो त भन्दा भोल्युम सहितको एउटा बुलिस क्यान्डल बनेको छ। अघिल्लो दिनको अघिल्लो क्यान्डलको जुन बिहान ओपनिङ ग्याप अपमा ओपनिङ भएको थियो नि त हो, त्यसलाई पनि ब्रेक गरेर माथि गएको छ भनेपछि लगभग आवरलीमा त हामीलाई एउटा हिसाबले चेन्ज अफ क्यारेक्टर पनि दिएको छ है। चेन्ज अफ क्यारेक्टर दिइसकेको छ। यसले चाहिँ हायर लो पनि बनाइसकेको छ। यहाँनिर तपाईँले 2627मा एउटा लो बनाएर त्यस पछाडि माथितिरको यात्रातिर मार्केट लाग्दैछ। आवरली टाइम फ्रेममा त एकदमै राम्रो सेटअप बनेको छ। लगभग मिडल ब्यान्डको ब्रेकआउट जुन हिजो पनि गरेको थियो, आज पनि मिडल ब्यान्डको ब्रेकआउट गरेर अप्पर ब्यान्डको साइडतिर लागेको छ। मैले अघि नै हिजो पनि भनेको थिएँ, यो पछाडि लगभग जेठको 20 गते पछाडिबाट मार्केट जुन डाउनफलमा आयो त्यस पछाडि मार्केटले मिडल ब्यान्डको क्रस गरेको थिएन, अहिले चाहिँ मिडल ब्यान्डको क्रस गरेर माथितिर लागेको छ। भनेपछि यसले राम्रै सङ्केत गरेको छ, जुन हिजोको भिडियोमा पनि हामीले तपाईँहरूलाई बताएका थियौँ। र अब यसैलाई मैले हिजो तपाईँहरूलाई फिबोनाची तानेर पनि देखाएको थिएँ हैन। अब फिबोनाचीमा हेर्नुहुन्छ भने तपाईँले यहाँबाट हेर्नुहुन्छ भने लगभग यसले 0.23 को रेन्जभन्दा माथि नै सस्टेन छ भनेपछि यस हिसाबले फिबोनाचीबाट हेर्दा पनि हामी एउटा हिसाबले लगभग बाईको लागि चाहिँ रेडी छौँ, बाई गर्नको लागि चाहिँ पोजिसन ठिक छ भनेर हामीले बुझ्न सक्छौँ है। अब त्यस पछाडि अर्को अब रेजिस्टेन्टबाट हेर्नुहुन्छ भने, सपोर्ट रेजिस्टेन्टबाट हेर्नुहुन्छ भने यहाँबाट एउटा जुन बनाएको थियो, अब यसलाई भोलिको दिनमा हामीले हेर्ने भनेको यो रेजिस्टेन्स जुन छ यो रेजिस्टेन्टको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर माथि सस्टेन भइदियो भने आगामी हप्ताबाट धमाका बाइङ चाहिँ आउन सक्छ है। भोलिको दिनमा यो रेन्जसम्म गएर 2680 2700को हाराहारीसम्म बसेर क्लोजिङ दियो र टर्नओभर चाहिँ यस्तै रेन्जमा माथिल्लो रेन्जमा आइराख्यो भने पक्कै पनि मार्केटमा राम्रो खालको बाइङ चाहिँ आउन सक्छ। त्यस कारणले त्यसको लागि चाहिँ तपाईँहरू पनि एकदमै रेडी अवस्थामा बस्दा राम्रो हुन सक्छ है त। अब आज विशेष गरेर मैले 2-3 दिन यता तपाईँहरूलाई याद गर्नुभएको छ कि छैन, मैले कमर्सियल ब्याङ्किङको एनालाइसिस गरिराखेको छु। अब फेरि एकचोटि म कमर्सियल ब्याङ्किङलाई एनालाइसिस गर्छु है। ब्याङ्किङ किन एनालाइसिस गरेँ त भन्दा आज सबैभन्दा राम्रो अर्थात् 2%ले कमर्सियल ब्याङ्क बढेको छ र टर्नओभर पनि बढेको छ है। प्राइस मात्रै बढेको छैन, टर्नओभर पनि बढेको छ। आज इन्टरडेमा निकै तल आएको थियो, हेर्नुहोस् यहाँसम्म आएको थियो। 200 दिनको मुभिङ एभरेजलाई सपोर्ट लिएर मार्केट माथिसम्म पुगेको छ, ल हेर्नुहोस् माथिसम्म पुगेर लगभग 20, 50 र 200 दिनभन्दा माथि पुगेको छ कमर्सियल ब्याङ्क। भनेपछि कमर्सियल ब्याङ्कले एउटा बुलिस सेटअप बनाउन खोजेको छ, टर्नओभर पनि राम्रो बढेको छ। अब आज हेर्नुहुन्छ भने कुन कुन कमर्सियल ब्याङ्क बढ्यो त भन्दा टप टर्नओभरमा दुईटा भइहाल्यो, एलएसएल र नबिल भइहाल्यो होइन। र अरूमा पनि के कस्तो भयो त भन्ने कुराहरू हेरौँ है त। 19वटा कमर्सियल ब्याङ्कमा आज 19वटै कमर्सियल ब्याङ्क चाहिँ बढेको थियो। सबैभन्दा राम्रो किता कारोबार एलएसएल, हेर्नुहोस् एकै दिनमा 19,17,000 किता कारोबार भएको छ एलएसएलमा।
हैन। त्यस्तै ग्लोबल आइएमई ब्याङ्कमा पनि 3,64,000, नबिलमा पनि 2,31,000 हैन किता चाहिँ कारोबार गर्छ। केबिएलमा 2,20,000, प्रभुमा 1,41,000 र एनआइएमबीमा पनि 1,22,000 किता कारोबार छ। भनेपछि 1 2 3 4 5 6 7वटा कमर्सियल ब्याङ्कमा त 1 लाख किताभन्दा माथिकै लेभलमा कारोबार देखिन्छ। त्यस कारणले गर्दा कमर्सियल ब्याङ्कमा विगतको केही दिनदेखि अलिकति एकुमुलेसन चाहिँ देखिराखेको अवस्था देख्न सकिन्छ है। त्यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो र कमर्सियल ब्याङ्कमा चाहिँ एउटा राम्रो खालको सेटअप पनि बनेको देख्न सकिन्छ है। ओके, अब म ढिला नगरी तपाईँहरूको स्टकको एनालाइसिस गर्छु। अब मार्केट बढ्न लागेपछि धेरैजना साथीहरूले कमेन्ट गर्नुहुन्छ, मार्केट नबढ्दा लगभग थोरैजना साथीहरूले जसले रेगुलर भिडियो हेर्नुहुन्छ कमेन्ट गर्नुहुन्छ, तर मार्केट बढ्दा धेरैजना साथीहरूले कमेन्ट गर्नुहुन्छ। त्यही भएर मैले बारम्बार तपाईँहरूलाई के भन्छु भन्दा मार्केट बढ्दा होस् या घट्दा तपाईँहरूले भिडियो चाहिँ रेगुलर हेर्नुहोस्, अपडेट रेगुलर लिनुहोस् के तपाईँहरूले, किनभने कहाँबाट बढ्दैछ भन्ने कुरा थाहा पाउनुहुन्छ, कहाँबाट घट्छ भन्ने कुराहरू थाहा हुन्छ। अब बढेपछि त बढी नै हाल्यो होइन, नबढ्दै तपाईँहरूलाई थाहा भयो भने पो तपाईँहरू त्यही अनुसारको प्लानिङ गर्न सक्नुहुन्छ। त्यस कारणले रेगुलर हेर्ने बानी विकास गर्नु साथीहरू है। सुरेशजीले सिएचडिसी भन्नुभएको छ। ल फटाफट म कमेन्ट गर्छु, तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नु है त। सिएचडिसी अब सिएचडिसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा सिएचडिसी तल्लो रेन्जमै छ अहिले, लगभग 2124 को रेन्जमा छ होइन, लगभग सपोर्टिभ जोनमै छ अहिले होइन, सपोर्टको एरियातिरै देखिन्छ सिएचडिसी यो एरियामा होइन, जुन 2100 को एरिया यसको सपोर्ट एरिया हो, यही एरियाको आसपासमा छ। भनेपछि तपाईँले अहिले होल्ड गर्ने प्लस माथितिर किन्नु भएको छ भने एभरेज गर्न पनि सक्नुहुन्छ है। ल नबिल किन्दा हुन्छ भन्नुभएको छ, नबिल हेरौँ है त साथीहरू। नबिल आज एकदमै खतरनाक टर्नओभर आएको छ। नबिलमा आज अचानक यत्रो धमाकेदार टर्नओभर आएको छ र अहिले नबिल ब्याङ्क हेर्नुहुन्छ भने 541 को रेन्जमा छ। नबिललाई अलिकति मिड टर्म लङ टर्मको लागि हो भने पनि तपाईँहरूले बाई एकुमुलेसन गर्दा राम्रै हुन्छ, राम्रै हुन्छ है। र अर्को टिटिएल पनि भन्नुभएको छ अर्को साथीले, टिटिएल। अब टिटिएलले पनि एउटा तल्लो रेन्जमा सपोर्ट बनाइसके पछाडि है, तल्लो रेन्जमा सपोर्ट लिएर फर्किन लागेको छ। अहिले 750 को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 815 र त्यस पछाडिको टार्गेट भनेको अलि माथि लगभग 860 तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। मेरो त रिप्लाई नै आउँदैन भन्नुभएको छ, किन अमृत श्रेष्ठजी? रिप्लाई मजाले आउँछ, तपाईँहरूले सुन्नु पर्यो नि, तपाईँहरूको नाम लिन्न मैले कुनै पनि साथीहरूको, किनभने नाम पनि पढ्दा भिडियो लामो हुन्छ नि त। त्यस कारणले तपाईँहरूले सोध्नुभएको कमेन्टको स्टक चाहिँ मैले पढिराखेकै हुन्छु है। तर तपाईँहरूले नाम मात्रै मेरो आएन मात्रै भन्नुभएको छ, कमेन्ट स्टकको नाम चाहिँ लेख्नु भएको रहेछ है। बन्दीपुर भन्नुभएको छ अर्को साथीले। मैले एउटा कमेन्ट पनि छोड्दिनँ। मैले कस्तो कमेन्ट छोड्छु, जो चाहिँ रिपिट भएको छ त्यो रिपिट भएको मात्रै छोड्छु। रिपिट भएको त किन एकचोटि भनिसकेको छ, किन भन्नु पर्यो र होइन, कुरा त्यही हो। त्यस कारणले गर्दा नयाँ कम्पनीहरू सबैको एनालाइसिस म गर्छु। ढिलो होस् भिडियो केही लामो होला तर मैले सबैलाई बोलाउँछु है। ल ओके, ल हेर्नुहोस् है त साथीहरू। अब अहिले के हुन्छ त भन्दाखेरि बन्दीपुरमा पनि अहिले हेर्नुहुन्छ भने बन्दीपुर केबल कारमा लगभग यो तल्लो रेन्जमै छ अहिले, 753 को रेन्जमा छ। अब यहाँबाट बिस्तारै बढेर गयो भने फर्स्ट टार्गेट भनेको 800 है, 800 को चाहिँ सर्ट टर्म सेलिङ टार्गेट राख्न सक्नुहुन्छ। एएचएल भन्नुभएको छ है त, एएचएल हेर्नु है त। अब एएचएलमा ओभरअल ट्रेन्ड चाहिँ डाउनवर्डमा छ, लोवर हाई र लोवर लो नै छ, 447 को रेन्जमा छ है, ट्रेन्ड चाहिँ यसमा डाउनवर्डतिर छ। अब यदि यो सपोर्टबाट 445-50बाट यदि बढेर गयो भने अबको फर्स्ट टार्गेट भनेको तपाईँले लगभग 500 सम्मको फर्स्ट सेलिङ टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ है। प्रिन 730 को बाई छ भन्नुभएको छ, प्रिन हेरौँ है त। अब प्रिनमा पनि ठिक छ, अब बिस्तारै केही पोजिटिभ हुने प्रयास गर्दैछ। सपोर्ट एरिया यसको लगभग 670 यसको सपोर्ट थियो, सपोर्टबाट बिस्तारै पोजिटिभ हुन खोज्दैछ है। अब यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट 710, हुन त तपाईँले 730 को बाई भन्नुभएको छ, बरु यो तल्लो रेन्जमा चाहिँ तपाईँले केही एभरेज गर्ने हो भने अबको टार्गेट 740 सम्मको तपाईँले टार्गेट राख्न सक्नुहुन्छ।
ल, अरू साथीहरूले पनि भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला है साथीहरू। र फेरि पनि म बारम्बार तपाईँहरूलाई के भन्छु भने नयाँ साथीहरू जसले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब चाहिँ गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकन चाहिँ अन गर्नुहोला ताकि हामीले भिडियो पोस्ट गर्ने बित्तिकै बेलुका 8 बजे तपाईँहरूको वालमा चाहिँ त्यसको नोटिफिकेसन आउनेछ है। एनटिसी भन्नुभएको छ है। अब एनटिसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 849को रेन्जमा छ एनटिसी, तल्लो रेन्जमै छ। अलिकति मिड टर्म लङ टर्मको लागि हो भने एनटिसी यो रेन्जमा तपाईँहरूले अलिकति एकुमुलेसन गरेर राख्न सक्नुहुन्छ। सर्ट टर्ममा त खासै मोमेन्टम देखिया छैन, तर मिड टर्म लङ टर्मको लागि हो भने चाहिँ तपाईँहरूले यो रेन्जमा केही एकुमुलेसन गरेर राख्दा पनि राम्रै हुन्छ है। एसजेसिएल पनि भन्नुभएको छ, एसजेसिएल है। अब एसजेसिएलमा पनि अहिले मेजर ट्रेन्ड यसको डाउनवार्डमा छ, 271को रेन्जमा छ। तर यो 270मा यसले सपोर्ट लिएर केही पोजिटिभ हुन खोजेको छ भने अब यहाँबाट बढ्दै गएन अबको टार्गेट भनेको 290सम्मको टार्गेट चाहिँ सर्ट टर्म टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। एमएचएनएल भन्नुभएको छ, एमएचएनएल। अब एमएचएनएलमा अहिले हेर्नुहुन्छ भने 245को रेन्जमा छ एमएचएनएल होइन। अब यो एक हिसाबले हेर्ने हो भने यसको सपोर्ट एरिया चाहिँ 235 हो है, 235को एरिया यसको सपोर्ट एरिया हो। अब यो सपोर्टबाट यदि यहाँबाट एकचोटि रेस्पेक्ट गरेर फर्किन खोज्दैछ भनेपछि अब यो बढ्दै गयो भने लगभग 270सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। ल, इडिबिएल भन्नुभएको छ कृष्ण श्रेष्ठजीले, इडिबिएल है, इडिबिएल हेरौँ है साथीहरूलाई। अब इडिबिएलमा आज लगभग लगभग लास्टमा हेर्नुहुन्छ भने राम्रै खालको पर्फर्मेन्स देखियो होइन। इडिबिएलमा पनि सपोर्टबाट फर्किएको छ। अब यो रेन्ज बाई एकुमुलेसनको राम्रो छ। सर्ट टर्मको लागि टार्गेट हो भने 590देखि 600सम्मको टार्गेट चाहिँ सर्ट टर्ममा राख्न सक्नुहुन्छ र त्यस पछाडिको टार्गेट भनेको 625लाई हेर्दा राम्रो हुन्छ। अर्को बिएफसी पनि भन्नुभएको छ है, बिएफसी। अब आज फाइनेन्समा बिएफसीमा पनि एउटा राम्रै खालको ट्रेन्ड देखियो, 524को रेन्जमा आएर माथितिर आएर क्लोजिङ दिएको छ, लगभग 3.7%ले बढेको छ। अब सर्ट टर्म टार्गेट भनेको 545 है, फर्स्ट सेलिङ टार्गेट भनेको 545लाई तपाईँले बिएफसीमा हेर्न सक्नुहुन्छ है। ल, अब अरू साथीहरूको पनि एसडिएल भन्नुभएको छ है, एसडिएल पनि सर्ट टर्मको लागि खासै माहौल चाहिँ देखिएको छैन, तर मिड टर्म लङ टर्मको लागि एसडिएल राम्रै छ। अहिले 1150को रेन्जमा छ होइन। अब यहाँबाट बिस्तारै बढ्दै जाने हो भने अबको टार्गेट एरिया भनेको सर्ट टर्मको लागि पनि तपाईँले 1200को टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। पिआरओएफएल भन्नुभएको छ, पिआरओएफएल। अब प्रोग्रेसिभ फाइनेन्समा हेर्नुहुन्छ भने 439को रेन्जमा छ प्रोग्रेसिभ फाइनेन्स होइन। बिस्तारै आज केही हरियो हुन चाहिँ खोजेको रहेछ। सपोर्ट एरियाबाट अलिकति यहाँबाट तपाईँले हेर्नुहुन्छ भने लगभग यसको सपोर्ट एरिया 430 थियो, 430को सपोर्टबाट केही पोजिटिभै हुन खोजेको छ। अबको टार्गेट भनेको लगभग 470सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। एसकेएचएलको एनालाइसिस गरिदिनु पर्यो भन्नुभएको छ, एसकेएचएल हेरौँ है त। अब एसकेएचएलमा पनि अहिले हेर्नुहुन्छ भने यसमा overall trend major trend down ट्रेन्डमा छ, 985को जोनमा छ। अब यहाँबाट बढ्दै गयो तपाईँले अब भने चाहिँ 1075सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। युएमआरएच भन्नुभएको छ है, युएमआरएच। अब युएमआरएचमा हेर्नुहुन्छ भने 517को रेन्जमा छ युएमआरएच होइन। अब निकै सपोर्ट जोनमा छ, तपाईँले माथितिर किनेको भने एभरेजको लागि हेर्दा राम्रो हुन्छ। अबको टार्गेट 540सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। बन्दीपुरको के होला सर भन्नुभएको छ, बन्दीपुर है, बन्दीपुरैमा है त। बन्दीपुरको पनि ठिक छ, अहिले तल्लो रेन्जमै छ। अब तत्कालको यसको रेजिस्टेन्स जोन भनेको नि 800सम्मको टार्गेट चाहिँ मजाले राख्न सक्नुहुन्छ, छ भने अहिले होल्ड गर्ने, प्लस थप्न चाहनेले थप्दा पनि राम्रो हुन्छ। केएचपिएल है त। अरू साथीहरूले पनि कमेन्ट्स गर्दै जानु है, किन स्टकको बारेमा छ भने।
KHPL Kalika hydro power limited, अब यो पनि नयाँ स्टक हो हैन, नयाँ स्टकको अब लिस्टेड भइसके पछाडि अहिले डाउनफलमा छ, 862को रेन्जमा छ। अब अलिअलि बढेर गयो भने फर्स्ट टार्गेट भनेको 900 र त्यस पछाडिको टार्गेट 950सम्मको टार्गेट तपाईहरुले राख्न सक्नुहुन्छ है। एनएबिबिसी भन्नुभएको छ, एनएबिबिसी हेरौँ है त, एनएबिबिसी हेरौँ है त। अब एनएबिबिसीमा त अहिले हेर्नुहुन्छ भने स्मुथली डाउन ट्रेन्डमा छ हैन, एकदमै clearly downfall, lower high lower low lower high lower low नै छ। यसले हिमालको चुचुरो जस्तो बनायो, लगभग तपाईले हेर्नुहुन्छ भने 1800 सम्म पुग्यो हैन एनएबिबिसी। त्यस पछाडि पुरै हिमालको बाट फेरि चाहिँ तराईतिर झरे चाहिँ सर्लक्कै तल झरिराखेको छ। ल हेर्नुहोस् हैन, स्मुथ तरिकाले झरेको छ। अहिले 752को रेन्जमा छ। यसको अबको तत्कालको सपोर्ट एरिया भनेको 720 हो। यो एरियाबाट केही सपोर्ट लियो भने सर्ट टर्म टार्गेट तपाईँले 840सम्मको फर्स्ट टार्गेट हेर्न सक्नुहुन्छ है एनएबिबिसीमा। सिएसडिसी भन्नुभएको थियो, त्यो हेरिसकेँ। सिर्जनाजीले हुर्जाको के छ सर भन्नुभएको छ, हुर्जा है, हुर्जाको हेरौँ है त। अब हुर्जा पनि ठिकै नै छ, अब तल्लो रेन्जमा बसिरहेछ अहिले 234को जोनमा छ हैन। अब यहाँबाट बढ्यो भने फर्स्ट टार्गेट तपाईँले हेर्नुहुन्छ भने 250देखि 260सम्मको सर्ट टर्म टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है। जेबिबिएल भन्नुभएको छ, जेबिबिएल हेरौँ है त। अब जेबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा जेबिबिएलमा हेर्नुहुन्छ भने 339को रेन्जमा छ जेबिबिएल हैन। अब लगभग लो प्राइसतिरै छ र सपोर्टिभ जोनमा पनि छ। अब यहाँबाट बढ्दै गयो भने 360सम्मको तपाईहरुले टार्गेट चाहिँ राख्दा राम्रो हुनसक्छ जेबिबिएलमा है। एमकेजेसी भन्नुभएको छ, एमकेजेसीमा पनि हेर्नुहुन्छ भने अहिले लोवर हाई र लोवर लोमै छ, ट्रेन्ड त्यति पोजिटिभ छैन सर्ट टर्मको नयाँ इन्ट्रीको लागि। र अलिकति रिभर्सलको सङ्केत देख्नुभयो भने 475देखि 80सम्मको तपाईँले सेलिङ टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है। एसआरएलआई भन्नुभएको छ अर्को साथीले, एसआरएलआई। अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु है। एसआरएलआई पनि ठिक छ, 380को जोनमा छ, तल्लो रेन्जमै छ। तपाईँहरूले अलिकति एकुमुलेसनहरू गर्न चाहनुहुन्छ भने गर्दा हुन्छ। अब यहाँबाट बिस्तारै बढ्दै गऱ्यो भने 400सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ सर्ट टर्ममा है। एसडिएलको मैले भनेको छु, भनिसकेको छु। एसवाई प्यानल हेर्छु है त। एसवाई प्यानलमा पनि ठिकै नै छ, अहिले साइडवेजमा बसेको छ, तल्लो रेन्जमा 1350-55को रेन्जमा साइडवेज खेलेको छ, घट्न मानेको छैन, अलिअलि एकुमुलेसन हुँदैछ। अब तत्कालको टार्गेट भनेको 1480 र सेकेन्ड टार्गेट भनेको 1580-90सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। डोल्टी भन्नुभएको छ अर्को साथीले। डोल्टीमा पनि त्यही छ, अहिले तल्लो एरियामा आएर अलिकति साइडवेज बसिरहेछ यो एरियामा हैन। अब तल आउँदा लगभग यसको सपोर्ट जोन 330 र माथि जाँदा 380-85सम्मको टार्गेट भनेपछि अब पनि तपाईँले 380-85सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। एसएमबी हेरौँ है त। अब एसएमबीमा हेर्नुहुन्छ भने सपोर्ट माइक्रो फाइनेन्समा हेर्नुहुन्छ भने अहिले बिस्तारै अप ट्रेन्ड चाहिँ लागेको छ है। यसमा बिस्तारै बिस्तारै अप ट्रेन्ड लागेको छ। पछिल्लो टाइम हेर्नुहुन्छ भने टर्नओभरहरू पनि राम्रो आएको छ हैन। यसको अब यहाँनिर हेर्नुहुन्छ भने यसको रेजिस्टेन्स जोन भनेको अबको रेजिस्टेन्स जोन भनेको 2060 पहिलो टार्गेट हैन, र त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ लगभग 2300सम्मको टार्गेट चाहिँ तपाईँले एसएमबीमा राख्न सक्नुहुन्छ है। आरएसएमएल भन्नुभएको छ साथीहरूले। आरएसएमएलले पनि आज इन्ट्राडेमा निकै तलसम्म पनि आएको थियो हैन, ओपनिङ र क्लोजिङै तलतिर भएको थियो, तर टर्नओभर राम्रो आयो आज हैन। ओपनिङै डाउनबाट भएको थियो र अहिले के छ त भन्दाखेरि 3274को रेन्जमा छ। यसको लकिङ पिरियड केही खोलेको थियो, तर लकिङ पिरियडको त्यस्तो ठुलो सप्लाई आएन हैन। म्युचुअल फन्डहरूको लकिङ थियो, अनलक भएको थियो, त्यो कारणले गर्दाखेरि चाहिँ अब यो रेन्जमा भनेको तपाईँहरू त्यति धेरै आत्तिनुपर्ने अवस्था चाहिँ देखिएन। अब बढेर गयो भने 3600सम्मको टार्गेट चाहिँ आरएसएमएलमा राख्न सक्नुहुन्छ है। ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्दै जाउँ है साथीहरू, फटाफट कमेन्ट्स गर्दै जानु होला।
एसएमईको आइपिओ कहिलेसम्म आउँछ भन्नुभएको छ। अब त्यो अलिकति प्रक्रियामा जाँदैछ, अब त्यो बिस्तारै सबै कुराहरू प्रक्रियामा पुगे पछाडि आउला त्यो चाहिँ है। ट्रेड टावर 990को एकुमुलेसन छ, अब के गर्ने भन्नुभएको छ है। टिटिएलको अघि नै मैले भनिसकेको रहेछु, आरएनएलआईको भनौँ है त। आरएनएलआई सुन्नुभएको छ अर्को साथीले, आरएनएलआई। अब आरएनएलआईमा पनि अहिले तल्लो रेन्जमा छ होइन। अब विशेष गरेर यो इन्सुरेन्स सेक्टरहरू डाउनमा छ, 449को जोनमा छ। अब यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट भनेको 460 र त्यस पछाडिको टार्गेट भनेको 470लाई हेर्न सक्नुहुन्छ है। अब के को भन्नुहुन्छ, आरएनएलआई यो इयरको बोनस सेयर आएको छैन, ट्याक्स तिर्नु पैसा नतिरेर हो र टु एरेन्जमेन्ट होइन। अबको चाहिँ तपाईँहरूले ट्याक्स आफै तिर्छ कम्पनीले, तपाईँले तिर्नु पर्दैन। दोर्दीको 290 भन्नुभएको छ, दोर्दी खोला हेरौँ है त, दोर्दी खोला है। अब दोर्दी खोलामा पनि अहिले हेर्नुहुन्छ भने के छ, 252को रेन्जमा छ दोर्दी खोला। अब यहाँबाट बढेर गयो भने 270 सम्मको तपाईँहरूले सेलिङ टार्गेट चाहिँ दोर्दी खोलामा राख्न सक्नुहुन्छ। अहिलेलाई वेट नै गर्दा राम्रो। टिटिएल मैले भनिसकेँ। नाइस एनालाइसिस सर भन्नुभएको छ उहाँले, thank you so much. र अरू साथीहरूले पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। र फर्स्टमा साथीहरूले भिडियोमा लाइक पनि गर्नुहोला, किनभने तपाईँहरूको लाइक कमेन्टले नै हामीलाई थप भिडियोहरू बनाउनलाई एउटा प्रोत्साहन पनि मिल्छ। र नयाँ साथीहरूलाई फेरि पनि म के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरू फर्स्ट टाइम हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, आगामी दिनमा पनि यस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ भने पक्कै सब्सक्राइब गरेर साइडको नोटिफिकेसनलाई अन गर्नुहोस्, ताकि तपाईँहरूलाई हामीले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँहरू समक्ष आइपुग्छ, त्यो चाहिँ गर्नुहोला। र मैले फेरि पनि अनलाइन क्लासेसको बारेमा थोरै जानकारी के दिन चाहन्छु भन्दा हाम्रो अनलाइन क्लास अब बेलुका 8 बजेबाट रेडी हुँदैछ भोलिबाट। तपाईँहरू पनि इन्ट्रेस्टेड हो भने यसमा चाहिँ मलाई यो सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। क्लास ग्रुपको बारेमा म्यासेज गर्नुहोला, म्यासेजको रिप्लाई आउँछ, डिटेल बारेमा जानकारी लिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद।